सामान्यतया धनी व्यक्तिहरू भन्नाले विश्वभरि विभिन्न उद्योग, प्रविधि, वित्त र अन्य व्यावसायिक क्षेत्रमा सफलता हासिल गरेका व्यक्तिहरू भन्ने बुझिन्छ। उनीहरूको सम्पत्ति प्राय व्यवसाय, लगानी वा उत्तराधिकारीबाट आएको हुन्छ। त्यस्तै धनी व्यक्ति बन्नु भन्नाले आर्थिक रूपमा सम्पन्न हुनु, सम्पत्ति, धन, जग्गा, जमिन, व्यवसाय वा अन्य भौतिक स्रोतहरूको स्वामित्व राख्नु भन्ने बुझिन्छ। धनी व्यक्ति आर्थिक रूपमा सबल हुन्छन् र उनीहरूसँग धन आर्जन गर्ने सिप, लगानी गर्ने क्षमता साथै सम्पत्तिको व्यवस्थापन गर्ने क्षमता हुन्छ। नमस्कार साथीहरू, म सरोज गजुरेलको तर्फबाट फेरि पनि तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईँहरूलाई नेपालका शीर्ष 10 धनी व्यक्तिहरूको बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर पुरा जानकारी लिनुहोला र तपाईँहरू चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै नयाँ कुराको जानकारी जान्नका लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अब लागौँ साथीहरू आजको विषयवस्तु अन्तर्गत। पहिलो नम्बरमा पर्न सफल भएका छन् विनोद चौधरी। विनोद चौधरीको सम्पत्ति 1 अर्ब 60 करोड डलर अर्थात् 1 खर्ब 60 अर्ब नेपाली रुपियाँ रहेको छ। विनोद चौधरी विश्वका धनी व्यक्तिहरूको सूचीमा 1342औं स्थानमा पर्ने गर्छन्। नेपालको एकमात्र बिलिनियरको रूपमा चिनिएका विनोद चौधरी डलर अर्बपतिको सूचीमा पछिल्ला वर्षमा पर्दै आएका छन्। डलर अर्बपति घोषित हुनेमा विनोद चौधरी पहिलो नेपाली हुन्। चौधरी ग्रुपका अध्यक्ष समेत रहेका विनोदका मुलुकभित्र र बाहिर गरी 80 कम्पनी सञ्चालनमा रहेको बताइएको छ। दोस्रो नम्बरमा पर्न सफल भएका छन् शेष घले। शेष घलेको सम्पत्ति 41 करोड डलर अर्थात् 41 अर्ब नेपाली रुपियाँ रहेको छ। अस्ट्रेलियामा व्यवसाय गरिरहेका घले त्यहाँ पनि सर्वाधिक धनी व्यक्तिहरूको सूचीमा 59औं नम्बरमा पर्ने गर्छन्। उनी मेलबर्न इन्स्टिच्युट अफ टेक्नोलोजीका प्रमुख कार्यकारी अधिकृत अर्थात् CEO हुन्। उनीसँग 26 करोड 50 लाख डलर सम्पत्ति छ। उनको श्रीमती जमुना घलेको सम्पत्ति समेत जोड्दा उनी नेपालको दोस्रो धनी व्यक्तिको सूचीमा परेका छन्। तेस्रो नम्बरमा पर्न सफल भएका छन् डाक्टर उपेन्द्र महत्व। डाक्टर उपेन्द्र महतोको कुल सम्पत्ति 26 करोड डलर अर्थात् 26 अर्ब नेपाली रुपियाँ रहेको छ। महतोको पेट्रोलियम, अस्पताल, ब्याङ्किङ लगायत उपकरण निर्माणमा लगानी रहेको छ। उनको व्यवसाय रसियामा छ। पछिल्लो समयमा उनले नेपालमा पनि आफ्नो व्यवसाय विस्तार गरेका छन्। चौथो नम्बरमा पर्न सफल भएका छन् अजय राज सुमार्गी। अजय राज सुमार्गीको सम्पत्ति 20 करोड डलर अर्थात् 20 अर्ब नेपाली रुपियाँ रहेको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल निकट व्यवसायी सुमार्गी सुश्री ग्रुपका अध्यक्ष अर्थात् CEO हुन्। उनले सिमेन्ट, टेलिकम र पानी प्रशोधनका अतिरिक्त मिडियामा पनि लगानी विस्तार गरेका छन्। पाँचौँ नम्बरमा पर्न सफल भएका छन् आदित्य झा। आदित्य झाको सम्पत्ति 10 करोड डलर अर्थात् 10 अर्ब नेपाली रुपियाँ रहेको छ। जनकपुरका झा अहिले क्यानाडामा व्यवसाय गर्दै आएका छन्। छैठौँ नम्बरमा पर्न सफल भएका छन् जीवा लामिछाने। जीवा लामिछानेको सम्पत्ति 9 करोड 20 लाख डलर अर्थात् 9 अर्ब 20 करोड नेपाली रुपियाँ रहेको छ। लामिछाने टिभी उत्पादन कम्पनी टेक्नोट्रटका प्रबन्ध निर्देशक हुन्। उनले रसियामा एल्सन ब्रान्डका LCD television उत्पादन तथा बिक्री वितरण गर्दै आएका छन्। यसअघि उनले रसियामा सामसुङ र LG ब्रान्डको टेलिभिजनको डिलरसिपको काम गरेका थिए। लामिछानेले नेपालमा जलविद्युत र ब्याङ्किङ क्षेत्रमा लगानी विस्तार गरेका छन्। सातौँ नम्बरमा पर्न सफल भएका छन् पशुपति शमशेर जबरा। पशुपति शमशेर जबराको सम्पत्ति 8 करोड 40 लाख डलर अर्थात् 8 अर्ब 40 करोड नेपाली रुपियाँ पुगेको छ। उनी राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष समेत हुन्। आठौँ नम्बरमा पर्न सफल भएका छन् बाबुराम चिराई। बाबुराम चिराईको सम्पत्ति 7 करोड डलर अर्थात् 7 अर्ब नेपाली रुपियाँ रहेको छ। उनको हङकङमा रियल इस्टेट र इलेक्ट्रोनिक व्यवसाय सञ्चालनमा रहेको छ। नौ नम्बरमा पर्न सफल भएका छन् राजेन्द्र कुमार खेतान। राजेन्द्र कुमार खेतानको सम्पत्ति 6 करोड 20 लाख डलर अर्थात् 6 अर्ब 20 करोड नेपाली रुपियाँ रहेको छ। नेपालमा उनको बैङ्क तथा वित्तीय संस्था, बिमा, मदिरा लगायत 13 उद्योग व्यवसाय सञ्चालनमा रहेका छन्। उनी खेतान ग्रुपका अध्यक्ष अर्थात् CEO हुन्। दशौँ नम्बरमा पर्न सफल भएका छन् पूर्व राजा ज्ञानेन्द्र शाह। पूर्व राजा ज्ञानेन्द्र शाहको सम्पत्ति 5 करोड 80 लाख डलर अर्थात् 5 अर्ब 80 करोड नेपाली रुपियाँ रहेको छ। 2001देखि 2008सम्म नेपालका राजा रहेका शाहका 17 कम्पनीमा लगानी रहेको जनाइएको छ। यो त भयो साथीहरू नेपालका 10 धनी व्यक्तिहरूको बारेमा जानकारी। यदि तपाईँहरूले विश्वका 10 धनी व्यक्तिहरूको बारेमा जानकारी पाउनु भएको छैन भने, यदि हेर्न चाहनुहुन्छ भने मैले विश्वका 10 धनी व्यक्तिहरूको बारे पनि भिडियो बनाएको छु मेरो युट्युब च्यानलमा। त्यहाँबाट तपाईँहरूले विश्वका 10 धनी व्यक्तिहरूको बारे पनि भिडियो हेर्न सक्नुहुन्छ भन्दै आजलाई यति नै। तपाईँहरूलाई हामीले गरेका प्रस्तुत विषयहरू कस्तो लाग्यो आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियो मन परेमा साथीहरूलाई पनि सेयर गरिदिनु होला। तपाईँहरू चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै कुराको जानकारी जान्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हस् त, धन्यवाद।